अब किन मेयर अलिक कडाइ बोल्यो भन्नु होला। अब म एक्लो हुन बरु तयार छु, म कार्यान्वयनमा जान्छु। जो जसले साथ दिने दिनुहोस्, मलाई थाहा छ सबैले साथ दिनुहुन्छ, तर आफ्ना आफ्ना ठाउँमा रहनुहोस्। मैले आज के भने भने सडक पेटी हटाउँ, ठेला राख्न नदिउँ। पहिला 1200 ठेला थियो हामी आउँदा, हामी घटाएर 100मा ल्याएको थियौँ र ठेला आवश्यक कहाँ कहाँ हो वार्डमा दर्ता गरेर त्यहाँ मात्रै राख्न पाइने गराउँदै थियौँ। त्यो घटनाले फेरि जस्ताको तस्तै भयो। सडकमा यो तरकारीदेखि खाद्य वस्तुहरू बेच्न सडकमा नदिउँ, सडक पेटी कब्जा गर्ने, बाटोमा गाडी भएको हिँड्न पाउने, गाडी नभएको मान्छे पैदल यात्री हिँड्न नपाउने बनाएको कानुन हो र पैदल यात्रीको त पहिला सुरक्षा हुनु पऱ्यो नि। त्यस कारण सडक पेटी पैदल यात्रीको लागि हो, त्यहाँ व्यापार गर्न र अरू चाहिँ यो मोटरसाइकल बनाउने ठाउँ बनाउने, तरकारी बेच्ने, खाद्यान्न बेच्ने ठाउँ सडक पेटी होइन। यसमा क्लियर हौँ दुईवटा कुरा। भनेपछि हरेक क्षेत्रमा परिवर्तन गर्ने प्रयास गरेका छौँ। व्यावसायिक संस्था आफै पनि सम्मानित हुनुहुन्छ। मेरो कुरा शब्दमा मिल्यो मिलेन मनमा राख्नुहोस्, तर आफ्नो तहबाट अब चाहिँ म ब्याक हुन्न, बरु मैले बिचमा राजीनामा दिन्छु, म ब्याक हुन्न है। यो कुरा तपाईँले नोटिसमा राख्नुहोस्, म कसैसँग कन्सेसन गर्दिनँ।
हामीलाई चाहिएकै यही हो, काम गर्ने रहर।
त्यस कारणले मलाई चाहिँ अब जसले सहयोग गर्नु न, मैले कुन कुन समिति के संस्था भन्दिनँ, म आफै डोजर लिएर आउँछु। यो कुरालाई अन्यथा नमान्नु होला। अहिले बुटवलको मुख्य सडकमा विशेष गरी राजमार्ग चौराहादेखि गोल पार्कसम्म सडक पेटीमा रिकन्डिसन मोटरसाइकल राख्ने, सागसब्जीहरू, तरकारीहरू, फलफुलहरू बिक्री गर्ने, ठेलाहरू राख्ने गरेर अहिले सडकलाई अतिक्रमण गरिएको छ। हिजो सडक नबन्दा त्यही टोलकाले, त्यही घरधनीले, त्यहीँका बासिन्दाले सडक चाँडो बनाउनु पर्यो भने डेलिगेसन आउनुहुन्थ्यो। आज तिनै घरधनीले रिकन्डिसन मोटरसाइकल बाटोभरि राखेर जात्रा देखाउनु भएको छ। यो कस्तो खालको सोच हो? यसमा मैले विनम्रतापूर्वक उहाँहरूलाई यस्ता गल्तीहरू नदोहोऱ्याउन अनुरोध गर्छु। अब नगरपालिका कडा कारवाहीमा जानेछ। रिकन्डिसन मोटरसाइकलहरू सडकमा राखेको पनि उठाइनेछ र घरवालालाई पनि सचेत गराइनेछ, जरिवाना गराइनेछ र सडक अतिक्रमण गर्नेलाई सडकको मापदण्डमा रहन पनि अनुरोध गर्दछु। सागसब्जी बेच्नेहरू, ठेला राख्नेहरूलाई पनि सडकबाट हटाइनेछ। एउटा न्यून वर्गको आय व्यवसाय भनेर एउटै व्यक्तिले 12-15 ठाउँमा व्यवसाय गर्ने, ठाउँ ठाउँमा गएर आफ्ना स्टल राख्ने, हाट बजारमा पनि त्यही व्यक्तिको व्यवसाय, सडकमा पनि त्यही व्यक्तिको व्यवसाय, अनि न्यून आय वर्गको नाममा यो सडकलाई अतिक्रमण दशौँ ठाउँमा गर्ने मानिसहरू पनि बुटवलमा छन्। त्यस कारणले यो साँच्चीकै न्यून आय भएको व्यक्तिले गरेको हो कि सडकलाई अतिक्रमण गर्न पल्किएकाहरूले गरेको, यो कुरा पनि सबैले बुझ्न जरुरी छ। जसलाई यो कृषिजन्य तरकारी फलफुलको गर्नु छ उहाँहरू हाट बजारभित्र आउन सक्नुहुन्छ, उहाँहरूलाई त्यहाँ व्यवस्था गरिनेछ र मुख्य सडकमा कुनै पनि कारणले कुनै पनि हालतमा व्यवसाय गर्न पाइँदैन। यसमा सख्त र कडाई रूपमा कारवाही गरिनेछ, हटाइनेछ। उखु पेल्ने मेसिनहरू राखिएको छ र घरवालाले विद्युत दिएर मेसिन चलाउन सहयोग गर्नुभएको छ। ती घरवालालाई पनि जसले विद्युत जोड्न दिएर बाटोमा यो उखु पेल्ने मेसिनलाई लाइन दिनुभएको छ, तिनीहरूलाई पनि कारवाही गरिनेछ।